नमस्कार साथीहरू, भुवन भ्लग युट्युब च्यानल मार्फत संसारभरि मलाई हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूको बिचमा नमस्कार नमन टक्राउन चाहन्छु। विशेष त आजको दिनमा म एउटा पब्लिक पार्कमा घुम्न आएको छु। खासै घुम्नुको उद्देश्य चाहिँ नभए तापनि हामी एउटा परदेशी जिन्दगी जिरहँदाखेरि हप्तामा 6 दिन काम गरिन्छ भने एक दिन चाहिँ हामीलाई छुट्टी मिल्ने गर्छ र त्यो छुट्टीलाई सदुपयोग गर्नको निम्ति आज एउटा पब्लिक प्यालेस, पब्लिक पार्कमा चाहिँ घुम्न आएको छु। किनभने हप्तामा 6 दिनमा चाहिँ 6 दिन चाहिँ हामीले कम्पनीको अन्डरमा, बोसको अन्डरमा चाहिँ हरेक किसिमका चाहिँ कुराहरू, हरेक कुराहरूलाई चाहिँ फेस गरेर बोसको अन्डरमा काम गरिरहँदाखेरि एउटा मान्छेको एउटा दिमाग चाहिँ अलिकति खल्लो हुन्छ, अलिकति नराम्रो महसुस, एउटा परदेशी जिन्दगी वास्तवमा हाम्रो निम्ति रहेन रहेछ, होइन रहेछ भन्ने कुराहरूको बारेमा सोच्ने गर्छ दिमागले। र चाहिँ जुन दिन शुक्रबार आउँछ त्यो शुक्रबारको दिन चाहिँ एउटा हामी नेपालीहरूको एउटा महान चाड विजयादशमी भनौँ या विजया दशमी भनौँ या चाहिँ दीपावली भनौँ, त्यो नै आएको जस्तो महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा घुम्न आएको छु एउटा पार्कमा। विशेष त यो पार्कमा धेरै भिड हुन्छ यो आज यो छुट्टीको दिनमा, तर त्यति धेरै अहिले मान्छेहरू अहिले चाहिँ यहाँ छैनन्। जति राति भयो, जति साँझ भयो, जति रात पर्यो त्यति नै यो विदेशमा मान्छेहरूको भिडभाड हुने भएको कारणले गर्दाखेरि अहिले अलि धेरै साथीहरू मान्छेहरू हुनुहुन्न। तैपनि म भने तपाईँहरूको बिचमा एउटा सानो एउटा युट्युब च्यानल खोलेको छु र त्यो युट्युब च्यानल मार्फत तपाईँहरूसँग सहकार्य गर्न नजिक हुनका निम्ति यो पब्लिक प्यालेसमा आएर चाहिँ केही कुराहरू, मनका कुराहरू, अझ मनका कुरा भन्दा पनि अझ चाहिँ हामी एउटा परदेशी भूमिमा काम गरिरहँदाखेरि आफ्नो देशको माया, आफ्नो नेपालको माया ममताले हरेक दिन सताइरहन्छ, मन दुखिरहन्छ। र त्यही कुराहरूलाई चाहिँ सेयर गर्नको निम्ति आजको दिनमा तपाईँहरूको बिचमा यस युट्युब च्यानल मार्फत तपाईँहरूसँग उपस्थित भएको छु। र विशेष गरेर यो मैले युट्युब च्यानल बनाएको छु, भुवन भ्लग नामाकरण दिएर चाहिँ युट्युब च्यानल बनाएको छु। वास्तवमा यसको उद्देश्य भनेको चाहिँ खालि इन्टरटेनमेन्ट, एउटा मान्छेलाई चाहिँ खुल्ला आकाशमुनि बसेको महसुस होस् भनेर चाहिँ एउटा च्यानल बनाएको छु। विशेष गरेर भ्लगहरूको च्यानल हुन्छ, यसमा भ्लगहरू बनाउने गर्छु, नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्दै र त्यो ठाउँको बारेमा चाहिँ जानकारी दिने लिने र नयाँ नयाँ ठाउँको भ्रमण गर्ने कोसिस गरिरहेको छु। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण आत्मीय मित्रहरूलाई विनम्र आग्रह गर्न चाहन्छु कि यो मेरो भुवन भ्लग च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढाउनु हुन अनुरोध पनि गर्न चाहन्छु। भिडियो खासै नराम्रो हुनसक्छ, यो सुरुवातीमा छु म, युट्युब च्यानल क्रिएट गरिरहँदाखेरि सुरुवातीमा छु। सुरुवात गर्ने क्रममा हरेक कमी कमजोरीहरू पक्कै पनि हुन्छ र ती कमी कमजोरीहरू के कस्ता छन् पक्कै पनि मेरो च्यानलको, युट्युब च्यानलको कमेन्ट बक्समा गएर भिडियो हेरिसकेपछि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। कसरी अगाडि बढ्ने, कस्ता कस्ता भिडियोहरूलाई चाहिँ ल्याउने भन्ने कुराहरू तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने म त्यसै हिसाबले अगाडि बढ्नेछु। त्यस कारणले गर्दाखेरि आजको दिनमा यो छोटो भिडियो हजुरहरूमा बसिरहेको छु। यो एउटा पब्लिक प्यालेसमा छु आज। खासै यहाँ पब्लिक अहिले चाहिँ देखिराख्नु भएको छैन, अहिले छैन यो समयमा। र साथैमा चाहिँ एउटा गोल्ड मार्केट पनि छ, सुनको पसल छ। र यो जुन सुनको पसल हो, संसारकै सबैभन्दा ठुलो महल हो यो गोल्डको। त्यो चाहिँ अहिले यो दृश्यमा देखाएको छैन मैले हजुरलाई, देख्न सक्नुहुन्छ। यो जुन देखिराख्नु भएको छ यो चाहिँ मार्केट हो। यो संसारकै नम्बर 1मा आउने गर्छ। आगामी दिनमा यस्ता यस्ता नयाँ नयाँ भ्लगहरू तपाईँहरू माझमा मैले पस्किने नै छु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिएर मलाई अगाडि बढाउनुहोला र मेरो च्यानललाई सब्सक्राइब अनिवार्य गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले आगामी दिनमा अरू नयाँ भिडियोहरू फेरि मैले अपलोड गर्नेछु र त्यो भिडियोहरू हजुरहरूले सजिलैसँग देख्न पाउनुहुनेछ। आजलाई यति भन्न चाहन्छु। भिडियो छोटो गर्छु भनेको थिएँ, अलिकति लामो हुन पुग्यो, त्यसको निम्ति सरी। पक्कै पनि भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। आउँदो दिनहरूमा चाहिँ नयाँ नयाँ भिडियो लिएर दुबई सम्बन्धी दुबईमा हुने गरेका गतिविधिहरूलाई लिएर तपाईँहरूको माझमा म उपस्थित हुने नै छु। अहिले भने छोटो भिडियो तपाईँहरूको माझमा अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।